यो बन्यो आठौँ संशोधन थियो। आठौँ संशोधनको 11 च कलाई च 1 जस्तो लाग्छ मलाई, त्यसले के कुराकानी राखेको थियो भनेर भनेदेखि प्रत्येक वर्ष आयोग खोल्ने, शिक्षक सेवा आयोग खोलिनेछ भनेर भन्ने चाहिँ प्रावधान थियो। त्यो प्रावधानलाई लत्याइदियो। त्यो लत्याइदिनु भनेर भनेको नौ संशोधनको सबभन्दा बढ्ता बदमासी हो। त्यसपछि अब नौ संशोधन किन गर्नु परेको थियो भन्दाखेरि चाहिँ नि म गिरिराज मणि पोखरेल त्यो बेलामा शिक्षा मन्त्री हुनुहुन्थ्यो आठौँ संशोधन गर्दाखेरि, उहाँलाई मैले भने मन्त्रीज्यू अब एउटा काम गरिदिनुहोस् न, यो शिक्षकहरू जो अस्थायी छन् यिनलाई चाहिँ के भन्नुहोस् भने आयोग खोलिदिन्छौँ, 3 पटक जाँच दिनुहोस्, 3 पटक पनि फेल हुनु भने विद्यार्थीले जिस्काउँछन्, किनभने हाम्रो सर त हाम्रो म्याम त 3 पटक पनि फेल भएको भन्छन्, बेइज्जत हुन्छ तिनको। त्यसो भए हुनाले यो बेइज्जत हुने अवस्था हटाइदिउँ। अब उनलाई के गरिदिउँ भनेर भनेदेखि आयोगबाट जाँच्छन्, त्यसपछि उनले चाहिँ नि ल्याउनु पर्ने नम्बर 100 नम्बर हो, 40 नम्बर होइन, 100 नम्बर, 40 नम्बर ल्याउनु भनेको 60 नम्बर नजान्ने मान्छे भित्र हालेर के गर्ने, हामी दुःख पाइसक्यो। अब 100 नम्बर आएको मान्छेहरू हालौँ, यो किसिमको प्रक्रिया गरौँ र त्यो जाने मान्छेलाई पैसा पनि दिएर पठाइदेऊ, किनभने यतिन्जेलसम्म काम गर्नुभयो, खाली हात किन पठाउनुहुन्छ, पैसा पनि हालिदिनु भनेर भन्दा उहाँहरूले मान्नुभएन। नमानेपछि उहाँहरूले इदर र अर राख्नुभयो, भन्नुभयो के भनेदेखि आठौँ संशोधनमा के लेखिदिनु भयो भने अस्थायीलाई कि चाहिने उनीहरूले जाँच दिनुपर्ने कि पैसा लिएर जाने भन्दा कि भनेर राखिदिनु भयो। मैले पनि यो मेरो ठाडै मुर्दाबाद, यो गर्नु नहुने काम गर्नुभयो भनेर भने केही लागेन। नौ संशोधन त्यही दिशा गरेको कुराकानी स्वर्णले ल्याएको। त्यसो भनेपछि के हो भने पैसा पनि दिने, त्यसमा पनि लाने, जाँच पनि दिन दिने भन्ने किसिमको ढङ्गले चाहिँ उहाँहरूले लिएर आउनुभयो। संवादको टुरो अर्को ठाउँमा फेला पऱ्यो। टुरो के रहेछ भने शिक्षा विभाग, शिक्षा मन्त्रालय र शिक्षक सेवा आयोग, यी तीनजनाको भेटघाट हुँदो रहेछ। यो तीन थरी मान्छेलाई एक ठाउँमा ल्याएर राख्न सक्यौँ भने अहिले हामीले काम गर्न सक्छौँ। तपाईँहरूको आन्दोलन त्यतातिर गयो भने मैले चाहिँ न्याय गरेर देख्छु, किनभने यो तिनवटाले गर्दा प्रतिवर्ष शिक्षक सेवा आयोग खुल्छ, यो अस्थायीलाई यति, करारलाई यति, फलानालाई यति भनेर भनेर चाहिँ भनिराख्नु पर्दैन। जो मान्छे तपाईँहरू हुनुहुन्छ जाँच दिनुहोस्, उहाँहरू हुनुहुन्छ जाँच दिनुहुन्छ, उहाँहरूको अनुभवको काउन्ट हुन्छ, तपाईँको योग्यताको काउन्ट हुन्छ। दोहोरो बाटोबाट जान सक्ने सम्भावना पनि हुन पाइन्छ। त्यसैले मैले एउटा बाटो यहाँहरूलाई पनि भने। त्यसपछि अब के गर्ने त, अब त्यसो भए यो भइसक्यो, अब के गर्ने भनेर भनेर चाहिँ हामीले फेरि राष्ट्रपतिज्यू कहाँ जाउँ त, त्यसो भए बल गरौँ त एउटा भन्ने बल गऱ्यौँ। संयोगवश त्यो दिन म जान पाइनँ। हाम्रो डाक्टर मनुप्रसाद वाग्ले, केदारभक्त माथेमा, सुरेश राज शर्मा जस्ता किसिमका मान्छेहरू चाहिँ जानुभयो। उहाँहरू गइसकेपछि उहाँले राष्ट्रपतिलाई अनुरोध गर्नुभयो, राष्ट्रपतिले सुनिदिनु भयो, गरिदिनु भयो। अब कसलाई अन्याय हो? किनभने राष्ट्रपतिको पीडा के रहेछ भनेदेखि लगेको कुराकानी फर्काउन मिल्छ, तर फर्काएपछि फेरि पनि स्वीकृत गर्नुपर्छ। हामीले आशा के गरिरहेको थियौँ भने अलि दिन धकेलिदिनु भयो भने त नयाँ संसद आउँछ, देखा जाए अरू फेरि प्ले गर्न पाइन्छ भनेर भन्ने रहर थियो, भएन, त्यो सकिएन। त्यसो भएपछि अब के गर्ने, फेरि अर्को पोजिसनमा पुग्यो। मलाई थाहा छैन तपाईँहरू कति परिचित हुनुहुन्छ, ज्योति बानियाले मुद्दा दिनुभयो। त्यो मुद्दामा उहाँले के उठाउनुभयो भन्नुभयो, उहाँले उठाउनुभएको जिनाइन कुराकानी छ। जहिले पनि यो आरक्षण भनेको अल्पसङ्ख्यकलाई थोरै सिटमा गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता रहेछ। भारतका नजिरहरू ल्याउनुभयो, नेपालकै ढङ्गहरूलाई ल्याउनुभयो, यी सबैलाई राखेर जुन उहाँले मुद्दा दिनुभयो। अब एउटै झिनो आशा कहाँ छ भने सर्वोच्चमा छ। अब मेरो अनुरोध यहाँहरूसँग के हो भने सर्वोच्चका मान्छेहरू वा वकिल कानुनवेत्ताहरूसँग एकचोटि संवाद गरौँ, मल्लको आन्दोलनको प्रक्रिया त्यतातिर गइदियो भने त्यो संवादले उहाँहरूले नजिरलाई स्थापित गरिदिनु हो भने एउटा काम हुन सक्छ। त्यो ढङ्गबाट जान सक्ने सम्भावना मैले चाहिँ देखेँ। अर्को ठाउँ पनि रहेछ। अर्को ठाउँ के रहेछ भने जस्तो तपाईँहरूले पनि भन्नुभयो नौ संशोधन चाहिएको थियो र, किनभने आठौँ संशोधनपछि नियमावली बन्यो। नियमावलीलाई शिक्षा मन्त्रालयले बनाएको नियमावलीलाई यो सङ्घीय मामिला मन्त्रालयले के भन्यो भने देश सङ्घीयतामा गयो, तिम्रो नियमावलीमा सङ्घीयताको कुराकानी छैन, किनभने आठौँ संशोधन टेकेर पनि गरेको हुनाले नियमावलीमा त्यो कुराकानी थिएन। नभइसकेपछि नयाँ नियमावली बन्नु पर्यो। सङ्घीय मामिला मन्त्रालयले एउटा नियमावली बनायो, विधेयक जसलाई भन्नु होला, यो विधेयक बनाएको विधेयकलाई शिक्षा मन्त्रालयले दोधी लगाइदियो। यहाँ फेरि अर्को किसिमको कुराकानी मैले यहाँलाई भने त्यहाँ लगेर अड्क्यो। शिक्षा मन्त्रालयले फेरि आफ्नो बनायो, त्यो आफ्नो बनाएकोमा सङ्घीयताको कुराकानीसँग त्यति धेरै बलियो थिएन। आठौँ संशोधनलाई टेकेर वा नौ संशोधनलाई अलिकति जोडेर त्यसरी बनाएको, त्यसलाई फेरि स्थानीय विकास सङ्घीय मामिला मन्त्रालयले फेरि रोकिदियो भनेपछि त्यो पनि दुइटै काम लाग्यो। त्यसपछि अहिले शिक्षा मन्त्रालयले के गरिरहेको छ भने शिक्षा मन्त्रालय र कानुन आयोग दुईटा मिलेर एउटा विधान ड्राफ्ट गरिरहेको छन् बाल अधिकारको हिसाबमा। त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, जो अघि तपाईँहरूले भन्नुभयो 60 लाख केटाकेटीहरूको निम्ति न्याय कसरी गर्ने हो, तपाईँहरू जस्ता युवाहरू जसलाई प्रणालीभित्र कसरी हाल्ने हो, त्यो किसिमको कुराकानीमा संवाद भइरहेछ। त्यो संवादमा अस्ति नै हामी एकचोटि इमेज च्यानलमा बसेर छलफल पनि गऱ्यौँ। त्यो छलफलले के कुराकानी ल्याइरहेछ भनेदेखि अब त्यसो भएदेखि यी सबैले बनाएको विधानहरू चाहिँ एक ठाउँमा जम्मा पारौँ र के राखिया रहेछ, के गर्न सकिन्छ भनेर सोचौँ भन्ने किसिमको दृष्टिकोण चाहिँ त्यहाँ आएको छ। तर एउटा बदमासी कहाँनिर हुँदो रहेछ भनेदेखि एउटाले बनाएको विधेयक अर्कोलाई हेराउने त्यो किसिमको चलन चल्ती रहेछ। अब संयोग कस्तो भयो भने म सबै ठाउँमा चाहिँ जोडिएँ कुनै न कुनै रूपबाट, र मैले चाहिँ उहाँहरूलाई माधव पौडेल जो पहिले शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो उहाँ चाहिँ त्यसमा संयोजन गरिरहनु भएको छ। अब हामीले गर्न सक्ने, तपाईँहरूले गर्न सक्ने माधव पौडेलसँग गएर ल है यो कुराकानी जबरजस्तीसँग राख्नुहोस्, यो चाहिँ बाल अधिकारको निम्ति राख्नुहोस्, युवा अधिकारको निम्ति राख्नुहोस्, नयाँ पुस्ताको निम्ति राख्नुहोस् भनेर भन्ने ठाउँ चाहिँ नि यहाँहरूमा छ। मलाई लाग्छ आन्दोलनको रवैया त्यतातिर जान सक्छ भन्ने चाहिँ मैले देखेको छु। त्यसैले अहिले तपाईँहरूले सडकमा आन्दोलन गरेर हुनेवाला के पनि छैन। फेरि मैले तपाईँहरूलाई चिस्याउन पनि खोजेँ, किन त्यसो भने भनेर भनेदेखि यो हुनु भइसक्यो, राष्ट्रपतिले सदर लगाइसकेपछि अब त्यो ऐन बन्यो, कार्यान्वयन नहुन सक्ला, कार्यान्वयन नहुन सक्ने सम्भावना चाहिँ हुन सक्ला। त्यसो भन्दाखेरि फेरि शिक्षकहरू अर्को ढङ्गको शिक्षकहरू जमात रहेछ। मैले शिक्षक साथीहरूसँग बसेर सल्लाह गरेँ, अब करारको के गर्नुहुन्छ भने आन्दोलन गर्छु, किनभने अस्थायीको हो। अब निजीको के गर्नुहुन्छ, निजी स्रोतमा बस्ने आन्दोलन गर्छ, वा राहतको के गर्नुहुन्छ आन्दोलन गर्छ, पिसिएफ के गर्नुहुन्छ आन्दोलन गर्छ, यिनीहरू संयुक्त रूपमा आन्दोलन गर्छ। र फेरि त्यो के गर्छ भनेदेखि शिक्षक महासङ्घले त्यसलाई चाहिँ नि सपोर्ट गर्ने सम्भावना छ। त्यसो भएपछि अर्को एउटा सम्भावना कहाँनिर निक्ल्यो भनेदेखि भएकोलाई मात्रै तपाईँहरूले चाहिँ ध्यान दिइराख्ने कि आउने मान्छेहरूलाई चाहिँ ध्यान दिने हो, त्यो किसिमको ढङ्गबाट उहाँहरूसँग संवाद गर्नुपर्ने देखिन्छ। मलाई लाग्छ आन्दोलनको रवैया त्यतातिर जान सक्छ भनेर पनि देखाएको छु। अन्तमा मैले चाहिँ यहाँहरूले जुन कुरोकानी भन्नुभयो, वैज्ञानिक, जनवादी, व्यवहारिक जुन जुन किसिमको कुरोकानी भन्नुभएको छ, यो घोक्न छोडिदिनु होला। मैले तपाईँहरूलाई चिस्याउन खोजेँ, घोक्न किन छोड्नुहोस् भने यी कुराकानी संविधानमा उल्लेख गरिसकेको छ। त्यही संविधानमा उल्लेख गरेको कुराकानी कसरी स्थानीय सरकारले गर्न सक्छ भनेर म डडेलधुरामा पुगेँ, दुईटा गाउँपालिकासँग बसेर संवाद गरेँ, नवलपरासीमा एउटा गाउँपालिकामा बसेर संवाद गरेँ, कपिलवस्तुमा छवटा गाउँपालिका, पाँचवटा गाउँपालिका र एउटा नगरपालिकासँग बसेर संवाद गरेँ। त्यसपछि हिजो मात्रै पनि रोल्पामा थिएँ, रोल्पामा 9वटा गाउँपालिका र एउटा नगरपालिकालाई गएर 10वटालाई चाहिँ बसेर छलफल गरेँ। सिन्धुलीमा दुईटा गाउँपालिकाहरूसँग बसेर छलफल गरेँ। मेरो छलफलले मजा मजा कुराकानी ल्याएको छ। म त्यो तल बसेर चाहिँ जो चिन्तन बनाउनुहुन्छ उहाँहरूलाई सलाम ठोक्छु, किनभनेदेखि हामी ठुला कुरा गर्ने मान्छेहरू छौँ। प्राविधिक शिक्षा चाहिन्छ, अहिले बाबुले भन्नुभयो चाहिन्छ, बुझिया छ, पैसा कसले दिन्छ? आफू हाल्नुहुन्छ? छ तागत? छैन। गरिबलाई चाहिएको छ धेरै, गरिबले पैसा हाल्छ? छैन। केन्द्रीय सरकारको ढङ्गलाई एकचोटि विचार गरेर हेर्नुभयो भने पञ्चायतको बेलामा बरु 19-20% शिक्षामा लगानी गर्थे, अहिले 10%मा झरेको छ। महान क्रान्तिकारीहरूले शासन गरेको रहेछ। माओवादीले गरे, एमाले गरे, काङ्ग्रेसले गरे। अन्तमा मैले चाहिँ एउटा अर्को जिम्मेवारी मलाई पाएको छु, यो 65 जनाको जम्बो जो नाटक शिक्षा मन्त्रालयले गर्यो, त्यो भनेको के भने 65 जनाको उच्चस्तरीय शिक्षा आयोग भन्ने चाहिँ बनायो। हामी बबुराहरू छौँ, दुई चारजना मान्छेहरू, 5-7 जना मान्छेहरू जो कथित तपाईँहरूले भन्दाखेरि शिक्षाविद भन्नुहुन्छ, उनीहरूले हामीलाई बबुरा देखाएको छन्, हामी पदमा पर्दैनौँ। दोस्रो सल्लाहको कुराकानी भनौँ, कसरी लिँदा रहेछौँ र त्यसपछि गर्दा के हुँदो रहेछ। लेटर ग्रेडिङ हामीसँग सुरु भयो। लेटर ग्रेडिङ सुरु भइसकेपछि मैले के गरेँ भने कन्टिन्युस एसेसमेन्ट सिस्टमले क्यासले ग्यास पत्लियो, किनभने क्यास लागू भएपछि विद्यार्थीहरू नपढिकन सुरुरै माथि माथि गयो, त्यसले लिबरल प्रमोसन जान्यो तर रिमिडियल क्लास जानेन। हामी एजुकेसनको मान्छे भएर हुनाले बुझ्छौँ होला भाषा, किनभने लिबरल प्रमोसनमा जहिले पनि रिमिडियल क्लास जोड्नुपर्छ, नत्र भए लिबरल प्रमोसन बेइज्जत हुन्छ। त्यही बेइज्जत हामीले बोक्यौँ। अब फेरि लेटर ग्रेडिङ हालिसकेपछि त्यही हालत हुने भयो, फेरि कोही पनि फेल नहुने रे, सबै निश्चित ठाउँमा पुग्ने भए। फेल नहुन त पाइन्छ, तर कमजोर नम्बर ल्याउनेलाई के गर्नुभयो भनेर भने त्यो पनि छैन। यी ल्याउन पाइन्छ, यी ल्याउने मान्छेलाई के गर्ने भनेर भने बाटो दिनु पऱ्यो नि त, कि उसले सिप सिक्नु पऱ्यो गरेर खाने, चाहिँ पढ्न पाउनु पर्यो, 10 वर्ष पढेपछि फेरि 11मा पढ्न पाउने हो कि 2 वर्ष पढेपछि हुने हो कि के चाहिँ भन्ने हो, वा प्याकेज हुनु पर्यो वा इमेल इन्टरनेटबाट जानु पर्यो, त्यो किसिमको हिसाबबाट गरौँ भनेर भने मन पराउनु भने लागू गर्नुभयो। अहिले के भन्नुहुन्छ भने दुवै थरीमा शिक्षा मन्त्रालयकै साथी, अब मान्छेको नाउँ नभनौँ, सहसचिव हो, उहाँले के भन्नुभयो भने दुइटै गल्ती गरिएछ सर, मैले भने शुभकामना भनेर भन्नुभयो। त्यहाँ आउनुभयो भन्नुभयो। यो यस्तो किसिमको पीडा हुँदो रहेछ। त्यसैले कन्सल्टेसन हुँदो रहेछ, जसलाई मान राखेको भन्छन् नि, मान राखिँदो रहेछ, विचार दिँदो रहेछ। त्यसो भने चाहिँ मैले पहिलोमा चाहिँ उत्तर गरेँ। दोस्रोमा शिक्षक सेवा आयोग प्रतिवर्ष खोल्ने एकदमै ठिक भन्नु, म सहमत छु र मैले बारम्बार भनिरहेको त्रिवि सेवा आयोग भनौँ न, त्रिभुवन विश्वविद्यालयले एउटा बदमासी गर्यो, डाक्टर बीसी मल्ल हुँदाखेरि गरेको बदमासी, अहिले त्यस्तै बदमासीको परिणति हामीले धेरै भोग्नु परिरहेको छ। दोष अरूलाई होइन, शिक्षा मन्त्रालयको 24 घलाई एकचोटि अनुहार हेर्नुहोस्, त्यो पानी बढुवा भनेर भन्ने छ नि उनीहरूले, पानी बढुवा प्रमोसन जो चाहिँ उपसचिव भए बिचराहरू चाहिँ जिल्ला शिक्षा अधिकारी हुनलाई चाहिँ चाकरी गर्नुपर्ने, पानी बढुवा भए के अरे उपसचिव चाहिँ भए, त्यो दशा हुने। वा त्रिभुवन विश्वविद्यालयमा स्वतः एक तह पदोन्नति रिडरसम्म भन्ने किसिमको जुन ढङ्गको प्रक्रिया भयो, त्यो प्रक्रिया स्कुलमा पनि गइदियो। त्यो दशाले हामीले चाहिँ के कमायौँ हो भनेर एकदमै खराब माने कमजोर मान्छेहरू प्रणालीभित्र हाल्यौँ। ती हत्तपत्त मर्दा नि मर्दैन, जागे पनि छोड्दैन, अब कसरी हटाउने, गाह्रो छ कि। त्यो स्थिति चाहिँ हाम्रो निम्ति आयो। त्यसो भएपछि अब हामीले गर्न सक्ने कुराकानी के होला? अब त्यसो भएपछि एउटा आयोगलाई चाहिँ प्रतिवर्ष खोल्ने बनाइदिन सक्छौँ। जस्तो लोकसेवा आयोगको नजिर छ हामीसँग, लोकसेवा आयोगको जस्तै किसिमको हिसाबले प्रति वर्ष फलानु महिनामा खोल्ने भनेर शिक्षक सेवा आयोगलाई हामी धरना दिन सक्छौँ।
सङ्घर्ष गर्नु हुनुहुन्छ?
शिक्षक सेवा आयोग एक्लै निर्णय गर्न सक्दो रहेनछ।
कतिजना छ?
मैले ताना गौतमलाई भेटेँ, उहाँलाई चाहिँ भने के हो सर, किन नसकिया, तपाईँ त सरकारको के अरे सचिव भएर बसेका मान्छे।
बस्नुहुन्छ तपाईँहरू? कतिजना छ? हजुर, 10वटा 10-15जना हुन्छ।
अनि उहाँले के भन्नुभयो भने आदेश नभइकन मैले सक्दिनँ।
त्यो त त्यत्तिकै फर्मेट बनाऊ।
आदेश कसको चाहिन्छ भनेर सोधेँ मैले, मन्त्रीको अथवा कसैको भनेर चाहिँ उहाँले भन्नुभयो शिक्षा विभाग, शिक्षा मन्त्रालय र उहाँ तिनजनाको आदेश, एउटाले चाहिँ यति चाहिन्छ भनेर भन्नुपर्छ दरबन्दी अनुसार, अनि स्वीकृत दरबन्दी कति भनेर भन्नुपर्छ।
नाम राख्ने हो त्यहाँ। हुन्छ। अनि यसरी कार्यक्रमहरूलाई सङ्घर्ष व्यवस्थापन गर्ने। अलि बेर बस्नु न, बस्नु।
त्यसले अर्थको पनि अलिअलि सम्बन्ध जरुरी छ। त्यसो भनेपछि अब हामीले गर्न सक्ने कुराकानी के रहेछ, यो शिक्षक सेवा आयोग प्रतिवर्ष खोलाउनको निम्ति चाहिँ धरना दिन सक्छौँ।
हुँदैन कता।
आठौँ संशोधनको त्यो 11(1) चाहिँ उपयोग गरेर हामी त्यसलाई लागू गर भनेर भन्ने बित्तिकै स्वतः यो अस्थायीको विज्ञापन, स्थायीको विज्ञापन, फलाने के अरे यो करारको विज्ञापन, पिसिएफको विज्ञापन भनेर चाहिँ जुन खोल्ने ताँती होड लागिरहेछ, त्यो होड तुरुन्तै बन्द गर्छ। हामी आयोग खोल्न प्रतिवर्ष खोल्ने, प्रत्येक मान्छेले त्यही आयोगबाट जानुपर्छ, चाहे त्यो अस्थायी होस्, करार होस्, पिसिएफ होस्, राहत होस्, कुनै होस् वा नयाँ फ्रेस क्यान्डिडेट होस्, त्यही आयोगबाट जान्छ। उसले न्यूनतम स्कोर ल्याउनै पर्छ। न्यूनतम भनेर भनेको मैले त 100% भन्छु, नभए 80 भन्दा घट्ने चाहिँ म मरे घट्दिनँ भनेर भन्ने हिसाब गर्छु। त्यति कमसेकम ल्याएको मान्छे चाहिँ क्वालिफाइड होला। त्यो मान्छेको तपाईँहरूको अनुभव पनि जोड्नुहोस्, शिक्षक गरी भइरहेको मान्छेको अनुभव जोडिन्छ र यहाँबाट चाहिँ फ्रेस मान्छेहरू जान्छ। यो किसिमको प्रक्रियाको निम्ति हामी शिक्षक सेवा आयोग पनि सक्छौँ, त्रिभुवन विश्वविद्यालयमा शिक्षक के अरे सेवा आयोग पनि सक्छौँ। त्यो पनि याद गर्नु होला, किनभने तपाईँहरू कहाँ पनि भित्र पस्ने मान्छेहरूको बिजोग भएको छ अहिले, किनभने पार्टीले आशीर्वाद दिएर मित्रहरू पसिरहनु भएको छ, उहाँहरू न्यु खोजिरहनुहुन्छ, तपाईँहरूलाई नाइ भन्नु पनि हुँदैन, यस भन्नु पनि गाह्रो छ। त्यो दशामा फसिसकेको छ विश्वविद्यालय। त्यसैले विश्वविद्यालयमा पनि त्यो लोक त्रिवि सेवा आयोगलाई प्रति वर्ष खोल्ने किसिमको ढङ्गमा गरौँ, शिक्षक सेवा आयोग पनि प्रतिवर्ष खोल्ने ढङ्गमा गऱ्यौँ भने हामीले क्वालिटीको निम्ति जुन किसिमको अभियान हो त्यो अभियानको निम्ति हामी धरना बस्न सक्छौँ, हडताल गर्न सक्छौँ, गएर उनीहरूसँग कराउन सक्छौँ, अनेक उपाय गर्न सक्छौँ भनेर भन्ने मैले देख्छु। तेस्रो यहाँले पनि भन्नुभयो के भनेदेखि दसौँ संशोधन गरेर त्यसलाई संशोधन गर्न सकिन्छ, म जच्न सकिन्छ। त्यसो भने चाहिँ अहिलेदेखि तयारी गर्नुपर्ने हो। अब निर्वाचित भएर आउने मान्छेहरूमध्ये ती मान्छे को पर्छन्, फेरि नेताजीहरूको एउटा राम्रो विशेषता हुँदो रहेछ, कहिले कुन पार्टी जिन्दाबाद कहिले कुन पार्टी मुर्दाबाद गर्न पाइँदो रहेछ। त्यो पार्टी दल बदलुको किसिमको चिन्तन र पार्टी मिलाउने किसिमको चिन्तन उहाँहरूले राष्ट्रिय सम्पत्ति बनिसकेको छ हामीसँग अहिले। तर एउटा सकारात्मक कुराकानी छ, वाम एक ठाउँ भनेर भन्ने आएको छ, लोकतान्त्रिक अर्को ठाउँमा भनेर भन्ने किसिमको आएको छ, त्यसले पोजिटिभ मेसेज देला हो, आशा गर्न सक्ने ठाउँ छ, पोलराइजेसन पनि होला। त्यसपछि गएर चाहिँ केही किसिमको कुरो भयो भने दसौँ संशोधनमा यो किसिमको नगरौँ, आठौँ संशोधनमा जुन किसिमको कुराकानी भएको छ यसलाई कार्यान्वयन गरौँ, एउटा तरिका हुनसक्छ।
दोस्रो तरिका के हुनसक्छ भने यो 8औं 9औं संशोधन भनेर किन भनिरहनु पर्यो, अहिले सङ्घीयताको कुराकानी आएछ, अहिले जुन बनिरहेको छ त्यो कानुन आयोगले बनाएको, कानुन आयोग र शिक्षा मन्त्रालयले बनाएको उसलाई चाहिँ सर्वपक्षीय छलफल गरौँ, यसलाई चाहिँ ऐनको रूपमा चाहिँ स्थापित गरेर लिएर जाउँ भन्न सक्ने किसिमको सम्भावना छ। त्यहाँनिर तपाईँहरूको अभियान गयो भने दशौँ संशोधन गर्न सकिने सम्भावना पनि पर्याप्त छ। तर त्यसको भनेको माने के हो भने अस्थायीलाई मात्रै अप्ठ्यारो पर्ने किसिमको ढङ्गले मात्रै नसोचौँ, किनभने तपाईँहरूको सोचाइ भनेको दूरदृष्टिमा हुनुपर्छ। त्यो अस्थायी भनेर भनेको त कति होला त्यो 15, 20, 25, 26 हजार मान्छेहरूको जमात हो। त्यसमा पनि 10,000 त म जागिर छोड्छु है भनेर दरखास्त हालिसकेका मान्छेहरू छन्, 16,000 हो। त्यसमा पनि 70-80% लिएर आउने मान्छेहरूको ताँती छ, लामो ताँती छ। दयाई गर्नुपर्ने मान्छेहरूको सङ्ख्या भनेको झन्डै 2600देखि लिएर 3000 करिबन पर्ला शिक्षा मन्त्रालयको तथ्याङ्कको हिसाबले हेऱ्यो भने त्यही मात्रै समूह हो। त्यसो भए हुनाले त्यसलाई पनि अलिकति सोचेर भोलि दीर्घकालीन ढङ्गबाट यहाँहरूले सोच्न सक्नुहुन्छ। र अन्तमा यहाँहरूले जुन सोध्नुभएको यो शिक्षाविदहरू पनि पार्टीसँग एकदम ठिक भन्नुभयो। तपाईँहरूमध्ये कोही कम्युनिस्ट साथीहरू हुनुहोला, कम्युनिस्टको एउटा शब्द हुन्छ रेड एक्सपर्ट भन्ने। रेड एक्सपर्ट भनेको पार्टीगत चिन्तन पनि भएको, विज्ञता पनि भएको, लाल विज्ञ भन्नुहोस् न, त्यो माने लाल विज्ञहरू हुन्छन्। त्यो चाइनिजहरूले पनि त्यसै गर्छ तरिका, क्युबामा पनि त्यसै गर्छ, त्यो पनि तरिका, चाइनामा पनि त्यही गर्छ, के अरे रसियामा पनि त्यही गर्छ, तरिका त्यही हो। यदि कम्युनिस्ट हुनुहुन्छ भने लाल विज्ञ बनाउनु पाइन्छ, म लाल विज्ञ होइन भने चाहिँ ए त्यसलाई वास्तै नगरिदिए पनि पाइन्छ, त्यो एउटा तरिका हो। होइन विज्ञहरूको विचार लिने दोस्रो किसिमको बाटो हो। र तपाईँहरूले अहिले जुन गर्नुभएको तरिका छ नि त्यो साह्रै मन पऱ्यो मलाई। जस्तो दुई तिनजनाले बोलिसकेपछि प्रश्न राख्ने, त्यसपछि उत्तर दिन लाउने, अझ उत्तर दिने साथीहरू अझ पिन पोइन्ट गरेर चाहिँ गर्न सक्नु भएन, त्यो अर्को ठाउँमा होला। तर बिस्तारै जुन एक्सर्साइज तपाईँहरूले गर्नुभएको छ, लाल विज्ञ पनि राखौँ, अर्का विज्ञ पनि राखौँ, दुवै थरीका विज्ञ राखेर ल तिम्रो यो विचार के हो, अनि निर्णय लिने बेलामा ती विभिन्न विचारहरूबाट निर्णय लिने चलन चल्ती छ। यदि साम्यवादी साथीहरू हुनुहुन्छ भनेदेखि अझ म एन्थनी गिडेन्सको उदाहरण दिन्छु यहाँहरूलाई। एन्थनी गिडेन्स जस्तो मान्छे सोचौँ, जो मार्क्सिस्ट हो तर क्यापिटलिस्टको अर्थको सल्लाहकार हो भनेपछि याद गर्नु होला कसरी त्यो विभिन्न विचारका मान्छेहरूलाई लिएर छलफल गर्ने किसिमको क्रम राख्न सकिन्छ, जो चाहिँ सम्भावनाको नजिक अब हामी छौँ। त्यसैले मैले के भन्न खोजेँ भने हामी किन लकपकाएको, कोही मान्छे के भन्ने, कोही मान्छे के भन्ने, तिमीहरू विज्ञले गर्दा बिगारे, त्यो पनि छ। मलाई रन्जु झाले भन्नुभएको सम्झना हुन्छ, जो मान्य हुनुहुन्थ्यो पहिले को संसदमा, यो सभापति ज्येष्ठ नागरिक महिला बालबालिका समाज कल्याण के को सभापति, उहाँले भन्नुहुन्थ्यो राजनीतिज्ञले बिगाऱ्यो, राजनीतिज्ञले बिगाऱ्यो होइन, तपाईँ जस्ता विज्ञले बिगाऱ्यो। एकदम ठिक भन्नुभयो, किनभने कुन विज्ञ समाप्नु हो त्यति मात्रै हो। त्यसपछि मैले यहाँहरूलाई चाहिँ के अनुरोध गरेँ भने विज्ञता पनि कहीँ हुँदैन। मलाई विज्ञ भनेर तपाईँहरूले भनिदिया, म विज्ञ हो कि होइन मलाई पनि थाहा छैन। विज्ञ त को हुन्छ भने जो भुक्तभोगी हुन्छ, त्यही जनता जनार्दनलाई गएर सोध्नुहोस्, तिनको विज्ञता हुन्छ, तिनले भोगिया छ। हामीले किताबका कुराकानी गरौँला। जस्तो उदाहरणको लागि म तपाईँलाई किताबको उदाहरण भनेर चाहिँ भनौँ, स्थायीले पढाएको विद्यार्थी र अस्थायीले पढाएको विद्यार्थीको के हुँदो रहेछ त भनेर चाहिँ अहिले शिक्षा मन्त्रालयको तथ्याङ्कलाई विश्लेषण गरिरहेको छ हामीले। विश्लेषणले एउटा मजा देखिँदो रहेछ, त्यो स्थायी र अस्थायी होइन रहेछ। प्रश्न प्रवृत्तिको रहेछ। प्रवृत्ति गतिलो भयो भने अस्थायीले पढायो भने गतिलो हुन्छ, स्थायीले पढायो भने गतिलो हुन्छ। अब गर्ने कि नगर्ने स्थायी, फेरि अर्को किसिमको प्रश्न आउन सक्छ। चाइनिजहरूको ढङ्गलाई हेर्नुभयो भने बिस्तारै उनीहरूले के बुझ्नु थाल्यो भने स्थायी बनाइराख्नु भनेको बोझ बोकिराख्नु हो। मलाई बोझ बोकिरहेको छ त्रिभुवन विश्वविद्यालयले, किनभने प्रति महिना पैसा तिर्नुपर्छ, जागिर छोडे तै पनि पैसा तिरेको छ। किन तिर्यो भन्दा बोझ बोकिराख्नु पर्छ। त्यो बोझ नबोक्ने हो भने अर्को उपाय हुनसक्छ। त्यसैले यस्तो किसिमको ढङ्गबाट पनि छलफल गर्ने, संवाद गर्ने किसिमको प्रक्रियाहरू चाहिँ थालौँ। विज्ञहरूले विचारहरू दिन्छन्, किनभने विज्ञको जात भनेर भनेको अराजक हुँदो रहेछ। मलाई थाहा छैन तपाईँले चाहिँ युग पाठकको किताब पढ्नुभयो होला, माङ्गेना भनेर भन्नु भन्ने पढ्नुभयो भने कहिलेकाहीँ रिस उठ्छ युग पाठकसँग, कहिलेकाहीँ युग पाठक स्याबास कस्तो राम्रो कुराकानी ल्याएको छ भनेर भन्ने हुन्छ, कहिलेकाहीँ होइन है अब के गर्ने होला भनेर भन्ने विचार पनि आउँछ। उत्तेजना भनेको त्यही हो, त्यसले बाटो दिँदो रहेछ। त्यसैले मेरो अनुरोध के हो भने विज्ञलाई एकैथरी विज्ञमा रिलाइ नगरौँ, बहुविज्ञहरू ल्याउँ, विभिन्न दृष्टिकोणबाट विश्लेषण गरेर चाहिँ गर्ने किसिमको प्रक्रियामा तपाईँहरूले थालनी गरिदिनु भयो भने भोलिको निम्ति न्याय हुन्छ भनेर भन्ने मैले विश्वास गर्छु। धन्यवाद।